घर त बनेछ त। नमस्ते मेरो भाइ, के छ? घर त बन्यो है। ल, हामी यति बेला विनोद भाइको घरमा आएका छौँ दर्शकवृन्द। झन्डै 20 दिन पछाडि हामी घरमा आएका छौँ। घरको जग खनेर हामी यहाँबाट निस्केका थियौँ र के छ, आराम छ?
हजुर ठिक छ हजुर, एकदमै आरामै। धेरै दिनपछि आउनुभयो त, अनि घर यति ठुलो बनिसक्यो हजुर, आउँदै हुँदैन।
धेरै दिनपछि आयो नि, आराम छ?
हजुर एकदमै आरामै। हजुर
म कामले काठमाडौँ गएको थिएँ।
हजुर
घरको जग खनिसकेपछि काम मिस्त्रीहरूलाई अराएर हामी यहाँबाट निस्केका थियौँ र हामी यहाँ नभए पनि निरन्तर फोन सम्पर्कमा थियौँ। के चाहिन्छ सबै सामानहरू हामीले उपलब्ध गराइरहेका थियौँ र फाइनल्ली हामी 20 दिनपछि आउँदा घर यत्तिको बनिसकेको देख्दा एकदमै खुसी चाहिँ लागेको छ। तर मैले अझै धेरै कुराहरू सोचेको थिएँ, सायद यो घर अझै धेरै ठुलो बनिसक्यो होला अथवा अब अन्तिम अन्तिम चरणमा छ होला भन्ने भएको थियो। तर आज टिन लगाउने काम भइरहेछ जस्तो लाग्यो हो।
हजुर, टिन लगाउने आज।
ए, टिन लगाउने काम भएको छ है।
हजुर हजुर
अनि अलिकति काम ढिला भएको हो कि जस्तो लाग्यो नि विनोद मलाई।
हजुर, ढिलै भयो, खै किन भयो त्यस्तो थाहा भएन। काम त कहिले पानी आउँथ्यो अनि पहिला जस्तो फेरि यहाँ पानी पुग्दैन कि, तलबाट बोक्नै पर्छ हजुर, तलदेखि खोलाबाट बोक्नै पर्छ।
ए, केही मिस्त्रीहरू त खोलाबाट पानी बोक्नै लाग्यो।
कोही मिस्त्री त बोक्छन्।
ए, भनेपछि कतिजना मिस्त्रीहरू लागेको छ काममा?
यहाँ 3 मेन मिस्त्री एउटा हुनुहुन्छ, अरू 3 मिस्त्री हुनुहुन्छ, अनि अरू लेबरहरू हुनुहुन्छ।
ए, लेबरहरू सबै गरेर कतिजना हुनुहुन्छ?
हजुर सबै गरेर त्यस्तै 7-8 जना हुनुहुन्छ।
7-8 जना हुनुहुन्छ सबै गरेर।
हजुर
दिन यतिका धेरै मिस्त्रीहरू लाग्नु भएको छ, त्यही पनि काम चाहिँ अलिकति सोलै भयो।
हजुर, सोलै भएको छ। किन खै कसरी कसरी, अब गर्मी पनि त्यस्तै छ होइन, सबैले बिसाउन खोज्नुहुन्छ अनि।
हो के दिनभरि काम हुन्न क्या अनि?
हजुर हजुर, दिनमा 12 बजे खाना खाएर 3 बजे लाग्नुहुन्छ
ए, 12 बिहान आउनुहुन्छ, 12 बजीसम्म काम गर्नुहुन्छ, अनि फेरि दिउँसोभरि बस्ने, अनि त्यसपछि
बिहान। हजुर हजुर हजुर, 3 बजे लागेर साँझ 6 बजे 6:30 बजीसम्म गर्नुहुन्छ।
ए दिनमा कति घन्टा गर्नुहुन्छ लगभग काम?
6 6.5 घन्टा।
6, 6.5, 6 घन्टा मात्रै?
हजुर अब हामी
ओहो, त्यही भएर चाहिँ अलिक ढिला भएछ काम। ल, अब दर्शक पनि तपाईँ देख्दै हुनुहुन्छ, हामी यति बेला विनोद भाइको, अब त गायक भन्न पनि सुहाउँछ है, नवगायक विनोद भाइको घरमा आएका छौँ। घर अब बनेर लगभग लगभग सकिन आँटिसकेको छ। माथि छाउनी, छानो छाउने कार्यक्रम भइरहेको छ। 3 कोठाको घर एकदमै राम्रो देखिएको छ। सायद अब यो टिन लगाइसकेपछि, छानो लगाइसकेपछि यो चिटिक्क देखिन्छ होला। अब यहाँ चाहिँ यो काठको प्रयोग भएको रहेछ, एकदमै राम्रो है। गारो पनि एकदमै राम्रो चिटिक्कको लगाउनु भएको छ, फिनिसिङ राम्रो देखिएको छ। जे होस् विनोद भाइ, काम चलिरहेछ जे होस् हो।
हजुर हजुर चलिरहेछ। हजुर
फेरि यता घर बनाउँदै गर्दा गीत गाउन त भुल्या छैनौ नि?
नै छैन छैन, बरु बिचमा रुगाखोकी लाग्यो, हस्पिटल गएन म।
ए हो,
हजुर लास्टै ज्वरो आएको थियो, तर पनि हस्पिटल गएन, किन गाउँमै सन्चो हुन्छ भनेर।
किन? ए, गाउँमा सन्चो भयो नि अहिले त,
हजुर बिस्तारै, हजुर बिस्तारै सन्चो भइरहेछ। अझै साँझ साँझ कतिखेर टाउको दुखेको जस्तो हुन्छ, यसै निको भइहाल्छ।
गर्मीले गर्दा पनि होला, गर्मी एकदम धेरै छ।
हजुर हजुर ल ल।
ल, एउटा मिठो गीत सुनौँ है।
को हुन्न चाहेको हुन्न, मनमा खुसी छाएको हुन्न, हो सोचेको हुन्न चाहेको हुन्न, मनमा खुसी छाएको हुन्न, मन बस्दैन थिरैले कठै लान्छ क्या हो पिरैले, मन बस्दैन थिरैले कठै लान्छ क्या हो पिरैले, मन बस्दैन थिरैले कठै लान्छ क्या हो पिरैले।
गीत जस्तै पिरले लाने अवस्था त छैन नि।
हजुर एकदमै घर बन्न लागेको छ, यसैमा धेरै खुसी लागेको छ।
हो, त्यही।
यो ड्रेसको के छ?
यो ड्रेसको एकदमै राम्रो खासियत छ, जहाँ चाहिँ अब लाइक यो ड्रेस किन बनाउँछन्, यो ड्रेस चाहिँ युजुअली केटीहरूले रिसेप्सन पार्टीमा लगाउँछन् के होइन, बिहेको दिन लगाउँदैनन्, किनभने बिहेको दिन साडीहरू लगाउँछन्। अनि यो यसरी घुम्दाखेरि यो फरर घुम्दैन कि अरू लेहेङ्गा जस्तो होइन, तर बस्दाखेरि यस्तो सजिलो हुन्छ कि यो अलरेडी आफ्नो सेपमा बसिदिन्छ के हो, यसको खासियत यही छ।
यो ड्रेसलाई चाहिँ के नाम भन्छन्, यसको नाम चाहिँ के हो?
यसलाई चाहिँ अब बेहुली ड्रेस त भन्छन् होला,
जे पनि भन्न मिल्यो है। यसले नाच्न चाहिँ बहुत सजिलो हुन्छ होइन यो ड्रेसले।
अनि नाच्न सजिलो हुन्छ
एकछिन नाचेर देखाइदियो त ल।
होइन, नाच्न चाहिँ एकदम सजिलो हुन्छ। तर फेरि अर्को के मतलब एउटा एडभान्टेज हुन्छ भने अर्को डिसएडभान्टेज हुन्छ नि त। के छ भने चाहिँ यो लास्टै हेभी हुन्छ के, एकदम वेटी हुन्छ।
ए
अनि यो त ठिक्कको छ होइन, तर अब धेरै वेटीको पनि हुन्छ के, त्यो सम्हाल्न एकदम गाह्रो हुन्छ। तर यो चाहिँ एकदम ठिक छ, पर्फेक्ट छ।
ल फेरि एकचोटि घुम न, मिलाएर
हुन्न चाहेको हुन्न, मनमा खुसी छाएको हुन्न, हो सोचेको हुन्न चाहेको हुन्न, मनमा खुसी छाएको हुन्न। मन बस्दैन थिरैले, कठै लान्छ क्या हो पिरैले। मन बस्दैन थिरैले, कठै लान्छ क्या हो पिरैले। मन बस्दैन थिरैले, कठै लान्छ क्या हो पिरैले।
गीत जस्तै पिरले लाने अवस्था त छैन नि।
हजुर, एकदमै घर बन्न लागेको छ, यसैमा धेरै खुसी लागेको छ।
हो त्यही।
यो ड्रेसको के छ?
यो ड्रेसको एकदमै राम्रो खासियत छ, जहाँ चाहिँ अब लाइक यो ड्रेस किन बनाउँछन्, यो ड्रेस चाहिँ युजुअली केटीहरूले रिसेप्सन पार्टीमा लगाउँछन् के होइन, बिहेको दिन लगाउँदैनन्, किनभने बिहेको दिन साडीहरू लगाउँछन्।
ए
अनि यो यस्तरी घुम्दाखेरि यो फरर घुम्दैन कि अरू लेहेङ्गा जस्तो होइन, तर बस्दाखेरि यस्तो सजिलो हुन्छ कि यो अलरेडी आफ्नो सेपमा बसिदिन्छ के। हो, यसको खासियत यही छ।
ए यो ड्रेसलाई चाहिँ के नाम भन्छन्, यसको नाम चाहिँ के हो?
यसलाई चाहिँ अब बेहुली ड्रेस त भन्छन् होला,
जे पनि भन्न मिल्यो है। यसले नाच्न चाहिँ बहुत सजिलो हुन्छ होइन यो ड्रेसले।
अनि नाच्न सजिलो हुन्छ
एकछिन नाचेर देखाइदियो त ल।
होइन, नाच्न चाहिँ एकदम सजिलो हुन्छ। तर फेरि अर्को के मतलब एउटा एडभान्टेज हुन्छ भने अर्को डिसएडभान्टेज हुन्छ नि त। के छ भने चाहिँ यो लास्टै हेभी हुन्छ के, एकदम वेटी हुन्छ।
ए
अनि यो त ठिक्कको छ होइन, तर अब धेरै वेटीको पनि हुन्छ के, त्यो सम्हाल्न एकदम गाह्रो हुन्छ। तर यो चाहिँ एकदम ठिक छ, पर्फेक्ट छ।
ल फेरि एकचोटि घुम न, मिलाएर।
तल।